नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल फागुन महिनाको 4 गते आइतबार। आज फागुन कृष्ण पक्षको चतुर्थी तिथि परेको छ। अंग्रेजी वर्ष 2025 फेब्रुअरी महिनाको 16 तारिक। सूर्योदय बिहान 6:40, सूर्यास्त बेलुका 5:55। आज हस्ता नक्षत्र, बवकरण, धृति योग, चन्द्रमा कन्या राशिमा छन्। शुभ अशुभ बेला जानौँ। सूर्योदय अर्थात् 6:40 देखि 8:05 उद्वेग बेला रहेको छ। जे काम गरे पनि चिन्ता बढाउने काम गर्छ। यो बेलामा कुनै शुभ कर्महरू सुरु नगर्ने। 9:28 देखि लाभ बेला सुरु हुनेछ 10:53 सम्म। 10:54 देखि 12:17 अमृत बेला रहनेछ। लाभ बेला र अमृत बेलामा गरेका हरेक कामहरू शुभ र सफल हुनेछन्। 12:18 देखि 1:43 भने काल बेला रहनेछ। यो बेला शुभ कर्म या यात्राको सुरुवात नगर्दा राम्रो हुन्छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा आज सातौं भावमा बनेको छ। व्यापार व्यवसाय निकै राम्रो मानिन्छ। व्यावसायिक सफलताको योग बनेको छ। चिसोबाट आफ्ना यौन तथा प्रजनन अङ्गहरू भने अलिकति प्रभावित हुन सक्छन्, ध्यान दिनुहोला। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। चिसोको कारणले ढाड कम्मर जस्ता दुख्ने जस्ता सम्भावनाहरू बन्न सक्छन्। तर राम्रो पक्ष के छ भने लामो समयदेखि जो प्रतिस्पर्धा तपाईँले गरिराख्नु भएको थियो विजयी हुने दिन हो, निकै राम्रो रहनेछ, राम्रा अवसरहरू आउनेछन्। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा आज विद्या बुद्धि बढाउने गरी बसेको छ। तपाईँले आज जति धेरै बुद्धिको उपयोग गर्नुहुन्छ त्यति धेरै चिजहरू तपाईँतिर आउनेछन्। कर्कट राशि। कर्कट राशि हुनेहरू आज शान्त बस्नुपर्ने खालको दिन छ। आमाको स्वास्थ्यको रक्षा गर्ने, आफ्नो स्वास्थ्यमा केयर गर्ने, विवाद नगर्ने, शान्त रहने, मेडिटेसन गर्ने खालको योग बनेको छ। आज कुनै महत्त्वपूर्ण अफिसियल काम भने नगर्दा राम्रो हुन्छ। सिंह राशि। सिंह राशि हुनेहरूले आज हिम्मतले काम लिनुहोला। तपाईँले जति धेरै हिम्मत गर्नुहुन्छ, जति धेरै दाजुभाइ दिदीबहिनीहरूको सहयोग लिएर अगाडि बढ्नुहुन्छ त्यति राम्रो हुने खालको योग बनेको छ। कन्या राशि। कन्या राशि हुनेहरूले विशेष ध्यान दिनुहोला। आज खर्च गर्दा र बोल्दा ध्यान दिनु भएन भने सम्बन्ध र आर्थिक अवस्था दुवै खलबलिन सक्छन्। तुला राशि। तुला राशि हुनेहरूका लागि दिन आज रमाइलो रहनेछ। साथीभाइहरूसँग भेटघाट, ग्यादरिङ, खानपान निकै रमाइलो गरी दिन बित्ने खालको योग बनेको छ। आज जुन डिसिजन लिनुहुन्छ त्यसले तपाईँलाई लङ लास्टिङ फाइदा दिनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूले अलिकति ध्यान दिनुहोला। आज अनावश्यक खर्च हुन सक्छ। मेहनत तपाईँले गर्ने, फल अर्कोले खाने खालको यो दिन बनेको छ। सम्हालिएर व्यवहार या काम कारबाही अगाडि बढाउनुहोला। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा आज निकै शुभ भएर बसेको छ। व्यापार व्यवसाय यी सबै कुराहरूका लागि शुभ छ। बिजनेस थाल्दै हुनुहुन्छ या बढाउँदै हुनुहुन्छ भने आज तपाईँको चन्द्रमा निकै शुभ छ। मकर राशि। मकर राशि हुनेहरूले आज रोकिएका पुराना सरकारी काम कारबाहीहरू कम्प्लिट गर्ने दिन हो। आफूभन्दा मान्यगुण्यहरूसँग अलिकति झुकेर या सहयोग लिएर अगाडि बढ्नुभयो भने शुभ रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा आज निकै शुभ भएर बसेको छ। अलिकति मन्दिर दर्शन, अध्यात्मसँग जोडिने या सामाजिक काममा लाग्नुभयो भने दिन निकै शुभ भएर बित्नेछ। भाग्योदयको योग बनेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूले आज अलिकति सावधान हुनुपर्ने देखिन्छ। चन्द्रमा आज अलिकति कमजोर बनेर बसेको हुनाले आज अनावश्यक यात्रा, अनावश्यक काम, अनावश्यक झन्झटमा फस्नुपर्ने देखिन्छ। पहिला विचार गरेर मात्रै पाइला उठाउनुहोला, अन्यथा पछुताउनु पर्नेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।